कांग्रेस महाधिवेशनमा मतदान जारी, दिउँसो 3 बजेसम्म 878 मत खस्यो। नेकपा एमालेले पदाधिकारीको कार्यविभाजन गर्दै जिम्मेवारी तोक्यो। एमालेमा ओलीको गुटबन्दी झनै फस्टाएको भीम रावलको आरोप। दैलेखका पत्रकार डेकेन्द्र थापाका 3 जना हत्यारालाई जन्मकैद। केही दिनदेखि काठमाडौँ उपत्यकाको तापक्रम लगातार घट्दो क्रममा। हल्लाको भरमा सेयर बजार चल्दा समस्या देखिएको अर्थमन्त्री शर्माको भनाई। लामो समयदेखि रिक्त रहेको धितोपत्र बोर्ड र नेप्से प्रमुखको नियुक्ति अन्तिम चरणमा। कांग्रेस महाधिवेशनको कारण अत्याधिक ट्राफिक जाम। माओवादी केन्द्रको उपत्यका प्रदेशको अध्यक्षमा सिमखडा र सचिवमा बस्नेत। आज पनि नेप्से 79 अङ्कले झर्दा 2200को बिन्दुमा पुग्यो। नेपाल पुलिस क्लबलाई 1-0ले हराउँदै सङ्कट चौथो स्थानमा। फ्रेन्च लिगमा एम्बापेको 2 गोलले पीएसजीको सहज जित। मेड्रिडद्वारा एथलेटिको 2-0ले पराजित। ओमिक्रोनको संक्रमण बढेपछि बेलायतमा आपतकाल घोषणा। अमेरिकामा आँधीमा परी मृत्यु हुनेहरूको खोजी जारी। मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूको भनाई। नमस्कार, आजको ताजा खबरमा स्वागत छ। अब समाचार विस्तृतमा। नेपाली कांग्रेसको नयाँ नेतृत्व चयनका लागि मतदान जारी छ। काठमाडौँको राष्ट्रिय सभागृह र भ्रिकुटी मण्डपमा मतदान भइरहेको हो। राष्ट्रिय सभागृहमा 1 र भ्रिकुटी मण्डपमा 2 स्थानमा मतदानको व्यवस्था गरिएको छ। 3वटै स्थानमा गरेर दिउँसो 2:45 बजेसम्म 878 मत खसेको कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका अनुसार हाल राष्ट्रिय सभागृहमा 343 र भ्रिकुटी मण्डपका 2 स्थान प्रदर्शनी हल र प्राङ्गणमा 535 मत खसिसकेको छ। निर्वाचन समितिले भ्रिकुटी मण्डपका 2 स्थानमा 2100 र 1300 तथा राष्ट्रिय सभागृहमा 1300 मतदाताका लागि मतदान गर्ने प्रबन्ध मिलाएको छ। एक प्रतिनिधिलाई मतदान गर्न करिब आधा घण्टाको समय लाग्ने जनाएको छ। 14औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूको संख्या भने 4743 जना रहेको छ। नेकपा एमालेको आइतबार भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकले पदाधिकारीको कार्यविभाजन हेरफेर गरेको छ। केन्द्रीय कमिटीमा मनोनयन, पोलिट ब्युरो र स्थायी कमिटी चयन गरेको बैठकले नेताहरूको कार्यविभाजन समेत गरेको हो। बैठकले अध्यक्ष केपी शर्मा ओलीलाई समग्र पार्टीको जिम्मेवारी तोकिएको छ भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठान, उपाध्यक्ष युवराज ज्ञवालीलाई स्थानीय तह प्रदेश, उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई राजनैतिक समन्वय, उपाध्यक्ष रामबहादुर थापा बादललाई राष्ट्रिय सुरक्षा, उपाध्यक्ष विष्णु पौडेललाई पार्टी संगठन अनुगमनको जिम्मेवारी दिएको छ। त्यस्तै उपाध्यक्ष सुभाष नेमाङ संसदीय अनुगमन, उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई राजकीय मामिला, महासचिव शङ्कर पोखरेललाई समग्र पार्टी, प्रदीप गेवालीलाई स्कुल विभाग, पृथ्वी सुब्बा गुरुङलाई प्रचार विभाग, विष्णु रिमाललाई आर्थिक लेखाको जिम्मेवारी दिएको छ। त्यसैगरी योगेश भट्टराईलाई स्वास्थ्य तथा जनसङ्ख्या विभाग, भीष्म अधिकारीलाई कार्यालय सचिव र खगराज अधिकारीलाई संगठन विभागको समेत जिम्मेवारी दिएको छ। पार्टीको 10औं महाधिवेशनमा केपी ओलीसँग पराजित भएका नेता भीम रावलले ओलीले मापदण्ड बिना नै केन्द्रीय सदस्य मनोनयन, पोलिट ब्युरो तथा स्थायी समिति गठन र कार्यविभाजन गरेको भन्दै ओलीको गुटबन्दी झनै फस्टाएका आरोप लगाएका छन्। रावलले सामाजिक सञ्जाल मार्फत केपी शर्मा ओलीको अगुवाईमा पार्टीभित्र लामो समयदेखि चल्दै गुटबन्दीले छलाङ नै मारेको बताएका हुन्। रावलले ट्विटरमा लेखेका छन्, एमालेमा भर्खरै भएका मनोनयन र जिम्मेवारी वा कार्यविभाजन हेर्दा केपी ओलीको अगुवाईमा लामो समयदेखि हुँदै आएको गुटबन्दीले छलाङ मारेको देखियो। यो देश र जनताप्रति प्रतिबद्ध पार्टी निर्माणको प्रक्रिया नभई गुट स्वार्थ प्रेरित अहम तुष्टिको नमुना हो। यस्तो प्रवृत्ति हट्नु पार्टीको हितमा हुन्छ। माओवादी द्वन्द्वकालमा दैलेखमा पत्रकार डेकेन्द्र राज थापाको हत्या गर्ने 3 जनालाई जिल्ला अदालत दैलेखले जन्मकैदको सजाय सुनाएको छ। हत्याका मुख्य आरोपीमध्ये अरुण भन्ने बमबहादुर खड्का सहित 3 जनालाई जन्मकैदको फैसला सुनाएको हो। जिल्ला अदालतका न्यायाधीश दण्डपणि लामिछानेको इजलासले पत्रकार थापाको हत्यामा संलग्नहरूलाई जन्मकैदको फैसला गर्ने आदेश दिएको हो। दुल्लु नगरपालिका 6 छिउडी पुसाकोटका अरुण भन्ने बमबहादुर खड्का, भगवतीमाई गाउँपालिका 6 का मुक्ति भन्ने बमबहादुर खड्का र दुल्लु नगरपालिका 6 कै केशव खड्कालाई जनाई 20 वर्षको कैद सजाय सुनाएको हो। 2061 साल असार 12 गते माओवादीबाट अपहरण गरिएका थापालाई साउन 27 गते नौमोलेको द्वारीमा माओवादीहरूले मरणासन्न हुने गरी कुटेर हत्या गरेका थिए। केही दिन यता काठमाडौँ उपत्यकाको तापक्रम दिनहुँ घट्दो क्रममा रहेको छ। गत शुक्रबारदेखि काठमाडौँको तापक्रम दैनिक 1 देखि 2 डिग्री सेल्सियसले घटिरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। तापक्रम घटेर चिसो बढ्नु कुनै प्रणालीको प्रभाव नभई मौसमी कारण भएको विभागका मौसमविद प्रतिभा मानन्धरले बताइन्।
डिसेम्बरदेखि जनवरी 20 सम्म निरन्तर तापक्रम घट्दै जानेछ, उनले भनिन्। काठमाडौँ उपत्यकासहित देशभरको अधिकतम तापक्रम समेत दैनिक 1 देखि 2 डिग्री सेल्सियसका दरले घट्न थालेको बताइएको छ। आज काठमाडौँ उपत्यकाको तापक्रम यो वर्षकै कम 4.3 डिग्री सेल्सियसमा झरेको छ। आइतबार उपत्यकाको तापक्रम 5.0 डिग्री सेल्सियसमा थियो। अझै उपत्यकाको तापक्रम घटेर 0 डिग्रीसम्म पुग्ने मौसमविदको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 4.3 डिग्री र अधिकतम तापक्रम 19.3 डिग्री सेल्सियस रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले एउटा नेताले बोलेकै भरमा सेयर बजार घटबढ हुँदा समस्या आएको बताएका छन्। सोमबार बीमा समितिको नयाँ भवनको शिलान्यास कार्यक्रममा शर्माले यस्तो बताएका हुन्। यसअघि शनिबार पार्टीको प्रदेश सम्मेलनका क्रममा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुँजीवादको विकासले जनताको हित नगर्ने बताएका थिए। कुनै नेताले बोलेकै भरमा सेयर बजार बढ्नु वा घट्नु भनेको समग्र पुँजी बजारको संरचना र स्थायित्वमा प्रश्न उठ्ने शर्माले बताए। त्यस्तै उनले कोरोना बिमाको सरकारले तिर्नुपर्ने दायित्व छिट्टै प्रदान गर्ने प्रतिबद्धता समेत जनाए। मापदण्ड अनुरूप सरकारले दिनुपर्ने रकम नदिएकै कारण विगत एक वर्षदेखि बिमितले दाबी भुक्तानी नपाइरहेको अवस्थामा अर्थमन्त्री शर्माले यस्तो बताएका हुन्। सोही क्रममा लामो समयदेखि रिक्त रहेको धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुखको नियुक्ति प्रक्रिया पनि अन्तिम चरणमा रहेको उनले बताए। उसै त धेरै लामो हुने काठमाडौँको सडकमा मङ्सिर 24 गतेदेखि सुरु भएको नेपाली कांग्रेसको महाधिवेशनले ट्राफिक जाम अत्याधिक बढेको छ। भ्रिकुटी मण्डप, पुतली सडक, बागबजार र सुन्दरा लगायतका ठाउँमा ट्राफिक जाम बढ्दा त्यसको असर काठमाडौँ उपत्यका चक्रपथभित्रका सडकहरूमा पर्न थालेको छ। तर ट्राफिक महाशाखाले जाम नियन्त्रण गर्न सकेको छैन। ट्राफिक महाशाखाका एक अधिकृतले भिआइपी र भिभिआइपीहरूको आवागमन बढेको हुनाले जाम बढेको बताए। नेकपा माओवादी केन्द्रको उपत्यका विशेष प्रदेशको प्रथम सम्मेलनबाट अध्यक्षमा जगत सिमखडा र सचिवमा सुरेन्द्र बस्नेत निर्वाचित भएका छन्। यसैगरी सम्मेलनले उपाध्यक्षमा कृष्णराज केसी, सङ्गीता खड्का र प्रकाश पाण्डे, सहसचिवमा गोपाल बल्ल, विष्णु थापा, कोषाध्यक्षमा शङ्कर अधिकारीलाई निर्वाचित गरेको छ। साताको दोस्रो कारोबारको दिन आज पनि सेयर बजार परिसूचक नेप्सेमा भारी गिरावट भएको छ। आइतबार 87 अङ्कको उच्च गिरावट रहेको नेप्सेमा सोमबार पनि 79.23 अङ्कको उच्च गिरावट हुँदा नेप्से 2282 अङ्कको बिन्दुमा बन्द भएको छ। आइतबार 87 अङ्कको गिरावट भएको नेप्सेमा आज पनि उच्च अङ्कको गिरावट आएको हो। विशेष गरेर शनिबार सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेयर बजारलाई साम्राज्यवादको विकसित रूप भएको टिप्पणी गर्दा लगानीकर्ताहरूको मनोबल घटेको र नेप्सेमा उच्च गिरावट भएको टिप्पणी भइरहेको छ। बजार परिसूचकसँगै सबै उपसूचक रातैमै भएका छन् भने वित्त कम्पनी उपसूचकमा 6.51%को गिरावट हुँदा वित्त कम्पनी उपसूचकमा 6.51%को गिरावट हुँदा पुनर्जीवन बिमा र विकास बैङ्क उपसूचकमा 5% तथा लघुवित्त, हाइड्रोपावर र व्यापार उपसूचकमा 4% माथिको गिरावट हुँदा बैंकिङ उपसूचक पनि 2.9%ले घटेको छ। आज नेप्सेमा कुल 189 कम्पनीको सेयर कारोबार भएको छ भने 182 कम्पनीको सेयर मूल्य घटेको छ। निरज बस्नेतको गोलमा सङ्कटाले आज शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गरेको छ। जितसँगै सङ्कटा लिगको चौथो स्थानमा उक्लिएको छ। जारी लिगमा सङ्कटाको यो दोस्रो जित हो। नेपाल पुलिसको यो पहिलो हार हो। जितसँगै 4 खेलबाट 8 अङ्क जोडेको सङ्कटा लिगको चौथो स्थानमा उक्लिन सफल भएको छ। तेस्रो स्थानको त्रिभुवन आर्मी र सङ्कटाको समान 8 अङ्क छ, तर गोल अन्तरमा त्रिभुवन आर्मी अगाडि रहेको छ। शीर्ष स्थानमा रहेका मच्छिन्द्र र मनाङ मर्स्याङ्दीको भने समान 10 अङ्क रहेको छ। केलियन एम्बापेले 2 गोल गरेको खेलमा पेरिस जेन्ट जर्मन पिएसजीले फ्रेन्च लिग 1मा मोनाकोलाई सहजै हराएको छ। आइतबार राति भएको खेलमा पिएसजीले मोनाकोलाई 2-0ले हराउँदै जित निकालेको हो। घरेलु मैदान पार्क डे प्रिन्समा भएको खेलमा एम्बापेले दुवै गोल पहिलो हाफमै गरेका थिए। खेलको 12औं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाएको उनले इन्जुरी समयमा दोस्रो गोल गर्दै पहिलो हाफमै दोब्बर अग्रता बनाए। उनले लियोनल मेसीको पासमा दोस्रो गोल गरेका थिए भने पहिलो गोल एम्बापेले पेनाल्टी मार्फत गरेका थिए। स्पेनिस लिग फुटबलमा रियल म्याड्रिडले एथलेटिको म्याड्रिडलाई 2-0ले हराएको छ। रियल म्याड्रिडको मैदानमा आइतबार राति भएको मड्रिड डर्बीमा घरेलु टोलीलाई विजयी गराउन करिम बेन्जेमा र मार्को एन्जेसियोले एक-एक गोल गरेका छन्। जितसँगै रियल म्याड्रिडले तालिकाको शीर्ष स्थानमा 8 अङ्कको अग्रता बनाएको छ। लिगमा 17 खेलबाट रियल म्याड्रिडको 42 अङ्क छ। एक खेल कम खेलेको सेभिया चौथो अङ्कसहित दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा रियल बेटिको 33 अङ्कमा छ। बेलायतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्न थालेसँगै आपतकाल घोषणा गरिएको छ।
प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन आपतकाल घोषणा गर्दै नियन्त्रणका लागि 18 वर्षभन्दा माथिका सबै नागरिकलाई यसै सातादेखि बुस्टर डोज खोप लगाउने बताए। बेलायती टेलिभिजन मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री जोन्सनले ओमिक्रोनको छाल र ज्वरबाट नै आउनेमा कुनै आशंका नभएको भन्दै समयमै सतर्कता अपनाउन आग्रह गरेका छन्। यसअघि बेलायतले जनवरीको अन्त्यदेखि मात्रै बुस्टर खोप लगाउने योजना बनाएको थियो। यद्यपि ओमिक्रोनको संक्रमण बढेपछि बुस्टर खोप अभियान एक महिना अगाडि सारिएको प्रधानमन्त्री जोन्सनले जानकारी दिए। कोरोना विरुद्धको खोप 2 डोज मात्र पर्याप्त नहुने हुँदा बुस्टर डोज अनिवार्य रहेकोले यसले भाइरस नियन्त्रणमा 75% सम्म काम गर्ने अधिकारीहरूको दावी छ। बेलायतमा विगत केही सातादेखि दैनिक 50,000को हाराहारीमा नयाँ संक्रमित थपिरहेका छन्। अमेरिकामा टोर्नाडो आँधीले गम्भीर रूपमा प्रभावित भएका 6 राज्यमा भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धारको प्रयास भइरहेको छ। शक्तिशाली टोर्नाडोले 6 राज्यमा कम्तीमा 94 जनाको मृत्यु भएको छ। दर्जनौं सर्वसाधारण अझै बेपत्ता रहेको बीबीसीले जनाएको छ। उनीहरूको जीवितै उद्धारको सम्भावना निकै कम रहे पनि उद्धारकर्मीहरूले प्रयास जारी राखेको बताइएको छ। केन्टकीमा कम्तीमा 80 सहित अहिलेसम्म कम्तीमा 94 जनाको मृत्यु भएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। टोर्नाडोका कारण Kentucky, Arkansas, Illinois, Missouri, Mississippi र टेनेसीमा जनजीवन प्रभावित भएको छ। मृत्यु हुनेको संख्या 100 भन्दा बढी पुग्ने अनुमान गरिएको छ।